आईसीसी च्याम्पियन्स ट्रफीको नवौं संस्करणमा आजको प्रतियोगितामा दुई बलिया टोली भारत र पाकिस्तान भिड्दैछन्। अन्तर्राष्ट्रिय क्रिकेट जगतको परिप्रेक्ष्यलाई निहाल्ने हो भने यी दुई टोलीका खेल निकै रोचक हुने गर्छन्। दर्शकहरू पनि कसले जित्ला भनेर आतुर हुने प्रतिस्पर्धामा पर्छन् यी दुई टोलीका खेल। त्यसैले पनि आजको सुपर सन्डे अन्तर्गतको खेलमा दुईवटा सुपर टोली भिड्दैछन्। अझ भन्नुपर्दा क्रिकेट प्रतियोगितामा आज एक बहुप्रतीक्षित खेल हुँदैछ, जसको नतिजा के आउला त्यो भने खेल पछि नै थाहा हुनेछ। यस प्रतियोगिताको समूह ए अन्तर्गत भारत र पाकिस्तान एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। भारत र पाकिस्तानका खेलहरू युएईको दुबईमा हुनेछ, जहाँ आजको खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिउँसो 2:45 बजेदेखि सुरु हुने भएको छ। भारतले आफ्नो पहिलो खेलमा बंगलादेशलाई हराएको थियो भने पाकिस्तान न्युजिल्यान्डसँग पराजित भएको थियो। यसकारण पनि पाकिस्तानलाई यो खेल जित्न निकै दबाव रहेको छ। यदि पाकिस्तान आजको खेलमा पराजित भएको खण्डमा सेमिफाइनलमा पुग्ने सम्भावना लगभग समाप्त हुनेछ। यदि भारत आज विजयी रह्यो र सोमबार न्युजिल्यान्डले बंगलादेशलाई हरायो भने पाकिस्तान र बंगलादेश पहिले नै प्रतियोगिताबाट बाहिरिनेछन्। पछिल्लो पटक सन् 2017 को च्याम्पियन्स ट्रफीको फाइनलमा पाकिस्तानले भारतलाई हराएर उपाधि जितेको थियो। त्यस फाइनलमा भाग लिएका केही खेलाडीहरू अहिले पनि दुवै टिममा सामेल छन्। समूह ए अन्तर्गत न्युजिल्यान्डले पाकिस्तानलाई 60 रनले हराएको थियो भने भारतले बंगलादेशलाई 6 विकेटले पराजित गरेको थियो। यो प्रतियोगिता मार्च 9 सम्म चल्नेछ र 8 टोलीहरूले सहभागिता जनाएका छन्। यी 8 टोलीलाई दुई समूहमा बाँडिएको छ। समूह एमा भारत, पाकिस्तान, न्युजिल्यान्ड र बंगलादेश रहेका छन् भने समूह बीमा अस्ट्रेलिया, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान रहेका छन्। हरेक समूहबाट एक राउन्ड रोबिनका खेलपछि शीर्ष दुई टोलीहरू सेमिफाइनलमा प्रवेश गर्नेछन्।